देशको आर्थिक, सामाजिक, भौतिक विकासका लागि आवश्यक विज्ञ तथा उच्च जनशक्तिको विकास तथा उत्पादन गर्ने तहको शिक्षालाई उच्च शिक्षा भन्ने गरिन्छ। यसैले सबै नागरिकले उच्च शिक्षा हासिल गर्न जरुरी हुँदैन। उच्च शिक्षाका लागि उच्च माध्यमिक +2 पश्चात कम्तीमा 7 वर्ष लाग्छ। तर सिपमूलक शिक्षा 2 वर्षमा अध्ययन गर्न सकिन्छ। माध्यमिक पश्चात व्यावसायिक र सिपमूलक शिक्षा दिने हो भने व्यक्ति रोजगार हुन सजिलो हुनुका साथै औद्योगिक तथा कृषि क्षेत्रले दक्ष जनशक्ति पनि पाउँछ। यसो गर्दा व्यक्ति तथा समाजको लगानी कम हुने र समय पनि धेरै खेर नजाने हुन्छ। विश्वका धेरै विकसित राष्ट्रहरूमा अधिकांश विद्यार्थी उच्च माध्यमिक पछि सिपमूलक शिक्षा लिने गर्दछन्। उच्च माध्यमिक तह पार गरेका धेरै कम विद्यार्थी मात्र उच्च शिक्षाका लागि विश्वविद्यालयमा भर्ना हुन्छन्। तर नेपालमा भने उच्च माध्यमिक अध्ययन पुरा गरेर सिपमूलक शिक्षा लिने पद्धति पनि छैन। कसैले त्यसो गरेमा अध्ययन गर्न नसकेर सामान्य काम गरेको ठान्ने गरिन्छ। त्यसको कारण सबै विद्यार्थी तथा अभिभावकको लक्ष्य उच्च शिक्षा हासिल गर्ने भन्ने हुन्छ। अर्थात् उच्च शिक्षा जस्तो हुनुपर्ने हो त्यस्तो हुन सकिरहेको छैन। नेपालमा त उपाधि लिन मात्रैका लागि उच्च शिक्षा अध्ययन र अध्यापन गर्ने गरेको ठान्न सकिन्छ। हामीले एसईई अध्ययन सकेपछि विभिन्न फ्याकल्टीमा +2 अध्ययन गर्ने कलेजमा भर्ना हुन्छौँ। +2 अध्ययन सकेपछि आफूले +2मा रोजेको विषयमा नै पुनः ब्याचलरमा एडमिसन गरेर पढ्छौँ। यसबीचमा आधा विद्यार्थीले पढाइ छोडेर पलायन भइसकेका हुन्छन्। यसरी पलायन हुनेहरूमा सबैभन्दा बढी वैदेशिक रोजगारमा जान्छन्। कोही कोही लाहुरेमा भर्ती हुन्छन्, कोही कोही वैदेशिक अध्ययनका लागि जान्छन् र कोही कोही स्वदेशमा थोरै तिना जागिर गरेर बस्छन्। बीचमा पढाइ छाडेर विदेशीकाहरू अधिकांश लेबरमा विदेश जान्छन् र त्यसमध्ये पनि कोही कोही राम्रै पोस्टमा गए पनि कमाइ भने घर खर्चमै सकिएको हुन्छ। यसको एकमात्र कारण हो रोजगारीमुखी शिक्षा नहुनु र भए पनि नपढ्नु। जसले रोजगारीमुखी शिक्षा लिएका छन् उनीहरू अहिले रोजगारमा नै छन्। एसईई उत्तीर्ण भएका र +2 उत्तीर्ण भएकाहरूलाई यस्तै रोजगारीमुखी शिक्षा दिँदै आएको छ धरान 18मा रहेको Dharan International College of Hotel म्यानेजमेन्टले। यो कलेजमा होटल म्यानेजमेन्ट र कुलिनरी आर्ट्स गरी दुई विधाका कोर्सहरू पढाइ हुन्छन्। 18 महिने कोर्समा 6 महिना नेपालमा र 12 महिना विदेशमा गएर पढ्नुपर्ने हुन्छ। नेपालमा हुने पढाइमा प्र्याक्टिकल कम थ्योरेटिकल बढी हुन्छ भने विदेशमा हुने पढाइमा भने धेरै भन्दा धेरै प्र्याक्टिकल र कम मात्र थ्योरेटिकल हुन्छ। पढाइ कम्प्लिट भएपछि विद्यार्थीहरूले विश्वका जुनसुकै 5 स्टार होटलहरूमा काम गर्नका लागि योग्य हुन्छ। धरान 18मा रहेको यस Dharan International College of Hotel म्यानेजमेन्टले सञ्चालन गरेका डिप्लोमा इन कुलिनरी आर्ट्स र डिप्लोमा इन होटल म्यानेजमेन्टको विषयमा छोटो जानकारी गराउँछु। कुलिनरी आर्ट्समा डिप्लोमा कम्प्लिट गर्न 18 महिना लाग्छ, जसमा 6 महिना यस कलेजमा र 12 महिना चाइना, दुबई लगायतका देशका 5 स्टार होटलमा गएर इन्टर्नसिप गर्नुपर्ने हुन्छ।
कुलिनरी आर्ट्समा खानाका विभिन्न परिकार बनाउनुका साथै डेकोरेसनहरूका बारेमा पढाइ हुन्छ।
कुलिनरी आर्ट्स भनेको चाहिँ हामीले विभिन्न परिकार बनाउनेदेखि लिएर प्रिपरेसन गर्नेदेखि लिएर ग्यास रेन्जहरू पनि विभिन्न तरिकाको हुन्छ। त्यो ग्यास रेन्जहरू कसरी चलाइने, कन्ट्रोल कसरी गरिने, खाना विभिन्न तरिकाले पकाउने गरिन्छ। विभिन्न किसिमको स्पाइसेस र हर्ब्सहरू हुन्छ। हर्ब्सहरू राइट डिसमा राइट हर्ब्स र राइट डिसमा राइट स्पाइसेसहरू हामीले चलाउने गरिन्छ, सिकाउने गरिन्छ। परिकारहरू खानुभन्दा अगाडि जहिले पनि हामीले आँखाले हेर्छौँ। आँखाले हेरिसकेपछि कस्तो हुन्छ भने सुरुमा हामीले त्यो खानालाई चाहिँ कसरी डेकोरेसन गर्ने, कसरी चाहिँ एट्र्याक्टिभ बनाउने त्यो किसिमहरू सिकाइन्छ विद्यार्थीहरूलाई। सुरुमा हामीले बेसिक नलेजहरू सिकाउँछौँ। बेसिक नलेजबाट बिस्तारै बिस्तारै उनीहरूले परिकारहरू कटिङदेखि लिएर कटिङ बोर्डको कलरहरूदेखि लिएर युटेन्सिल, नाइफको परिकारहरू सबै कुरा हामी सिकाइन्छ। र अर्को कुरो कस्तो भने धरानमा चाहिँ मेरो कन्सेप्टमा धरानमा चाहिँ युवाहरू चाहिँ दुर्व्यसनमा बसेको छ। त्यसैको लागि चाहिँ हामीले यङ्गर्सहरूलाई चाहिँ केही काम नभएको हुनाले उनीहरू दुर्व्यसनमा छिर्छ र त्यसैको लागि हामी इङ्गेज हुनको लागि चाहिँ हामीले चाहिँ टिनेजहरूलाई चाहिँ स्पेसली फोकस गरेर अगाडि बढाइरहेको छौँ।
इन्टर्नमा जाने सबै व्यवस्था कलेजले नै मिलाउँछ। इन्टर्नमा गएर काम गर्दा विद्यार्थीले मासिक रूपमा तलब पनि पाउँछन्। 12 महिना 5 स्टार होटलमा इन्टर्न गरेपछि विश्वका जुनसुकै 5 स्टार होटलमा काम गर्न फिट हुन्छन्। 5 स्टार होटलका सेफले महिनाको हजारौं डलर तलब थापिरहेका छन्। विश्व बजारमा पर्यटन उद्योगको विस्तार हुने क्रम तीव्र गतिले बढिरहेको छ। दिन प्रतिदिन कामदारको माग उच्च छ। यो क्षेत्रमा रोजगार हुन प्राय कम्पिटिसन गर्न पर्दैन। डिप्लोमा इन होटल म्यानेजमेन्टमा कुलिनरी आर्ट्समा जस्तै 18 महिनामा कोर्स कम्प्लिट हुन्छ, जसमा 6 महिना यही कलेजमा र 12 महिना चाइना, दुबई लगायतका देशमा इन्टर्नसिप गर्नुपर्ने हुन्छ।
First one is hospitality industry. It's all about hotel industry, how it works, अनि होटल इन्डस्ट्रीमा हुने सबै experiences and different department such as housekeeping, front office, service, kitchen, recreation areas, त्यसको बारेमा हामी पढ्छौँ भने अर्को पार्ट छ टुरिज्म। टुरिज्म भन्नाले चाहिँ हामीहरू अलरेडी हामी रिच छौँ, जुन हामीहरूको विद्यार्थीहरूलाई चाहिँ त्यति थाहा छैन। They are still in learning phase. त्यही भएर टुरिज्मले चाहिँ जुन के बेनिफिट छ भने टुरिज्म भनेर सिर्फ बाहिर जानुसँग मात्रै, लाइक ठुलो ठुलो सहरलाई मात्रै होइन, टुरिज्म पढ्नाले चाहिँ सानो गाउँदेखि सहरसम्म त्यो सबैको बारेमा चाहिँ उनीहरूले गर्न सक्छ। एन्ड लाइक सानो चिया पसल पनि एउटा होटल इन्डस्ट्री हो, जुन चाहिँ पहाडमा छ भने होटल एन्ड टुरिज्म कसरी रिलेट गर्ने भन्ने कुरा चाहिँ सँगसँगै लान्छ।
होटल म्यानेजमेन्ट अध्ययन गर्ने विद्यार्थीले Introduction to Hospitality and Tourism Management, Housekeeping Operation, Front Desk Office, Food and Beverage Service Skill Practical and Theory, Hospitality English, Food Production Operation Practical and Theory जस्ता कोर्सहरू गर्नुपर्ने हुन्छ, जसमा विद्यार्थीलाई सम्पूर्ण तवरले टुरिज्म क्षेत्रको विशेष गरी एक 5 स्टार होटलमा काम गर्नका लागि सक्षम बनाइन्छ।
अन्त हस्पिटालिटी इन इङ्ग्लिस भन्ने सब्जेक्ट छ, डिप्लोमा इन होटल म्यानेजमेन्टमा म त्यो विषय पढाइरहेको छु। र यो विषयमा चाहिँ विशेष गरी वेटर र गेस्टको बिचमा, पोर्टर र गेस्टको बिचमा, रिसेप्सनिस्ट र गेस्टको बिचमा हुने कन्भर्सेसनहरू, जस्तै उदाहरणको लागि होटलको रुम बुक गर्नलाई गेस्टले चाहेको छ, त्यति बेला गेस्टसँग कसरी बोल्ने, कसरी उसलाई एकदम बुझ्ने तरिकाले भन्ने, यी कुराहरूको बारेमा सिकाइन्छ। र त्यो चाहिँ अब गेस्ट फरेनर हुनसक्छ, त्यसको लागि चाहिँ इङ्ग्लिसमा कसरी उसलाई चाहिँ सन्तुष्ट तरिकाले, बुझ्ने तरिकाले भन्ने त्यो बारेमा चाहिँ सिकाइन्छ। खास यो हस्पिटालिटी इन इङ्ग्लिस भन्ने डिप्लोमाको कोर्समा चाहिँ इन्क्वायरी लेटरहरू आउन सक्छ गेस्टहरूबाट, जस्तै होटलको रुम बुक गर्ने, रुमको फेसिलिटीको बारेमा हैन, कन्फरेन्स फेसिलिटिजहरूको बारेमा, बिजनेस सर्भिसेसहरूको बारेमा। यो हस्पिटालिटी इन इङ्ग्लिस भनेको विशेष गरी होटल म्यानेजमेन्टकै सेक्टरलाई फोकस गरेर बनाएको हो। कन्भर्सेसनमा चेक इन चेक आउट कसरी गर्ने त्यसको बिचमा नि स्टुडेन्टहरूलाई प्र्याक्टिस गराइन्छ, जबकि उसले रियल लाइफ सिचुएसनमा फेस गर्दाखेरि त्यसलाई एप्लाई गर्न सकोस्। यसरी चाहिँ यो तरिकाले कोर्सलाई बनाएको छ र त्यही कुराहरूमा हामीले फोकस गरेर उनीहरूलाई पढाउने काम गरिन्छ।
हाउसकिपिङ चाहिँ होटल इन्डस्ट्रीमा चाहिँ धेरै इम्पोर्टेन्ट डिपार्टमेन्ट हो अनि यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो कलेजमा चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हाउसकिपिङ भनेको के हो र हाउसकिपिङमा के के हुन्छ, कसो हुन्छ, ती सबै हामी बुझाउँछौँ, उहाँहरूलाई हामी सिकाउँछौँ। अनि हाम्रो प्र्याक्टिकल पनि हुन्छ। अनि प्र्याक्टिकलमा चाहिँ हामी अब 5 स्टार होटलमा हुनुपर्ने कुराहरू के के हो हैन, होटलभित्र चाहिँ कुन इन्भाइरोमेन्ट हुन्छ, त्यहाँ कसरी काम गर्नुपर्ने हो, पढाइसकेर अब भोलिपर्सि आफ्नो हाम्रो स्टुडेन्टहरूलाई चाहिँ अब बाहिर जाँदाखेरि सहज होस् भनेर चाहिँ हामी त्यही 5 स्टार होटलकै तरिकामा हामी उहाँहरूलाई चाहिँ ट्रेन गराउँछौँ।
फ्रन्ट अफिस डिपार्टमेन्ट भनेको सबैभन्दा महत्त्वपूर्ण डिपार्टमेन्ट हो, जसमा चाहिँ गेस्टहरू सिधै आएर हाम्रो फ्रन्ट अफिसमा आएर रोकिनुहुन्छ, जसमा चाहिँ हामीले हाम्रो होटलको बारेमा, इन्डस्ट्रीको बारेमा उहाँहरूलाई सारो जानकारी दिने ठाउँ भनेकै फ्रन्ट अफिस हो। र हामीले यसमा विद्यार्थीलाई सिकाउने भनेको चाहिँ प्र्याक्टिकल हिसाबमा हामीले गेस्टसँग कसरी समन्वय गर्ने, कसरी कम्युनिकेट गर्ने, भोलि इन्टरनेसनल होटलमा काम गर्दाखेरि गेस्टसँग विद्यार्थीले कसरी कम्युनिकेट गर्छन् त्यो स्किल हामी सिकाउँछौँ।
फुड एन्ड बेभरेज सर्भिस भनेको चाहिँ एउटा कला हो, जसमा चाहिँ हामीले चाहिँ किचनबाट तयार भइसकेको फुडहरू बेभरेजहरू चाहिँ हामीले चाहिँ गेस्टको टेबलसम्म पुर्याउने एउटा क्रम भनौँ, एउटा एकदमै सिस्टमेटिक ढङ्गमा पुर्याइदिने एउटा कला हो। अनि अर्को कुरा के भने यो चाहिँ एउटा गेस्टसँग कसरी बोल्ने है, गेस्टलाई कसरी चाहिँ गेस्टसँग चाहिँ कम्युनिकेट गर्ने है भन्ने कुराहरू सिकाउँछ यसले चाहिँ।
यस कलेजले विगत 5 वर्षदेखि विद्यार्थीलाई शिक्षा दिँदै आएको छ। कलेजको स्थापना कालदेखि अहिलेसम्म पाँचौं ब्याच रन गराइसकेको छ। हाल छैटौं ब्याचका विद्यार्थी भाइ बहिनीहरू अध्यापन गरिरहेका छन्। सुरुवाती दिनमा 20 देखि 30 जना विद्यार्थीबाट सुरु गरेको अध्ययन अध्यापन हाल आएर हरेक कक्षा कोठामा 40 देखि 50 जनासम्म इनरोल गराउँदै आएको छ। यस कलेजबाट उत्पादित सम्पूर्ण विद्यार्थीहरू रोजगारमा नै छन्।
कलेज भन्छ अधिकांश अहिले विदेशमा नै रोजगार छन्। कलेजको बारेमा यसो भन्छन् सिइओ लोकेन्द्र श्रेष्ठ।
यस धरान इन्टरनेसनल कलेज अफ होटल म्यानेजमेन्टमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले डिप्लोमाको कोर्सहरू सञ्चालन गरिरहेछौँ, डिप्लोमा इन होटल म्यानेजमेन्ट र डिप्लोमा इन कुलिनरी आर्ट्स। हामीले चाहिँ यो चाहिँ लिङ्कन युनिभर्सिटीको इटिभिए भन्नेसित सम्बन्धन लिएर र नेपाल सरकारको सिटिभिटीको स्वीकृत मान्यता प्राप्त डिप्लोमा कोर्सहरू हामी पढाउँछौँ र स्थापनाकालदेखि हामीले अहिलेसम्म पाँचौँ ब्याच रन गरिसकेका छौँ र अब यो जुन जुलाई इन्टेकमा हाम्रो छैटौँ ब्याच रन हुँदैछ र जहिले पनि हाम्रो हरेक सेक्सनमा 50 40 50 40 50को हाराहारी गरेर हामीले विद्यार्थीहरूलाई इनरोलमेन्ट गर्छौँ र उनीहरूलाई चाहिँ 6 महिना हामीले यहाँ थ्योरेटिकल र प्र्याक्टिकलहरू सबै गराएर यहाँ 6 महिनाको अध्ययन गराएर बोर्ड एक्जाम गराएर चाहिँ अनि उनीहरूलाई 12 महिनाको पेड इन्टर्न पठाउँछौँ 5 स्टार होटेलहरूमा, नेपालमा अथवा विदेशका अन्य होटेलहरू जस्तै चाइनाको बेजिङ, सानिया हैन, दुबई, मलेसिया, थाइल्यान्डहरूको 5 स्टार होटेलहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई इन्टर्नसिपको लागि पठाउँछौँ। इन्टर्नसिप चाहिँ तपाईँको पेड इन्टर्न हुन्छ। एकोमोडेसन, बस्नु र खानु सँगसँगै सर्टेन इन्सेन्टिभहरू विद्यार्थीहरूले पाउँछन् र विद्यार्थीहरूले यो क्रममा चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्टको पढाइ र सिकाइ सम्पूर्ण प्र्याक्टिकली र थ्योरिटिकली रूपमा उनीहरूले पाउँछन्। हामीले सुरु गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यस क्षेत्रमा गएर चाहिँ कुनै अवरोध, कुनै अप्ठ्यारो बेगर काम गर्नु र सिकाइ र काम गराइमा सजिलो होस् भनेर हामीले यो कलेजको स्थापना गरेको हौँ। किनभने हामी आफै पनि युरोपमा बसेर बिएचएम गरेँ, यहाँ आएर अन्य कलेजहरूमा अध्यापन गराएँ र हामीलाई यो लाग्यो कि विद्यार्थी भाइ बहिनीहरूलाई हामी जो पनि नेपालीहरू, धरानवासीहरू अथवा पूर्वको जति पनि हामी विदेश जाँदाखेरि चाहिँ गएर गर्ने भनेको चाहिँ हस्पिटालिटी इन्डस्ट्री, होटल रेस्टुरेन्ट्समा, तर हामीसित त स्किल, त्यो नलेज नभएर चाहिँ हामीले गाह्रो परेको अवस्था छ। म पनि स्टुडेन्ट लाइफमा विदेश जाँदाखेरि, पढ्नुको लागि जाँदाखेरि त्यहाँ काम अपर्च्युनिटी पाउँदा काम सिकाइको लागि धेरै समय लागेको थियो। तर यहाँ हामीले यो कोर्स गरिसकेपछि चाहिँ उनीहरूलाई होटेल के हो, रेस्टुरेन्ट्स के हो, कसरी काम गर्ने, ड्युटिज रेस्पोन्सिबिलिटी के के हुन्छ, अनि काम कसरी गराइको टेक्निकल सोसल स्किलहरू सिकाउँछौँ। यो धरान र पूर्वको आसपासमा रहेको अन्य कलेजहरूभन्दा फरक किन छ भने हाम्रो जति पनि इन्स्ट्रक्टरहरू, शिक्षकहरू हुनुहुन्छ, उहाँ चाहिँ सबै विदेशमै बसेर आउनुभएको छ। उहाँको पनि अनुभव भएकोले सिकाइको लागि आफ्नो अनुभवहरू सेयर गर्दा विद्यार्थीहरूलाई झन् मजाले गराउन सक्ने भएकोले एउटा फरक हाम्रो त्यो छ। अनि अर्को भनेको यो बाहिरको इन्टरनेसनल एफिलिएसन हो र अन्य संसारको कुनै पनि भागमा गएर काम गर्न सक्ने करिकुलमले हामीलाई त्यो डेभलप गरेको छ। र अर्को हाम्रो यो बिल्डिङ चाहिँ यसरी डेभलप गरेको छौँ कि होटेलमा चाहिने सबै डिपार्टमेन्ट सेक्सन्सहरू हाम्रो इन्क्लुड छ। यो चाहिँ अन्य कलेजहरूभन्दा हाम्रो फरक छ। मुनिबाट हेर्नुहुन्छ भने तपाईँको फ्रन्ट अफिस हैन, लबी एरिया, रिसेप्सन एरिया छ, त्यसपछि हाम्रो अफिसहरू, क्लासरुमहरू छ, त्यसपछि डाइनिङको लागि, सर्भिसको लागि हलहरू छ, त्यसपछि माथि दुईवटा फ्लोरमा 8वटा रुमहरू छ, गेस्ट रुमहरू, अनि माथि किचन ल्याब छ। यसरी होटेलको थुप्रै डिपार्टमेन्टमध्ये 4वटा अपरेसनल डिपार्टमेन्टको कन्सेप्टले हामीले गएको छौँ। किनभने यता पूर्वतिर राम्रो होटेल्सहरू, स्टार्स होटेलहरू छैन, थ्योरिटिकल कन्टेन्ट भयो तर प्र्याक्टिकल गराउने ठाउँ अभाव भएकोले हामीले चाहिँ त्यसरी चाहिँ यो कलेजलाई डेभलप गरेका छौँ। र हाम्रो स्थापनाकालदेखि नै विद्यार्थी भाइ बहिनीहरू हामीले जुन टार्गेट गरेका छौँ त्यो अनुसारले आइ पनि रहेका छन् र सिकेर व्यवहारमा लागू पनि गरिरहेका छन्।
सिइओ लोकेन्द्र श्रेष्ठ साइप्रसमा होटल म्यानेजमेन्ट अध्ययन गरेर आएका हुन्। उनले धरानका विभिन्न कलेजहरूमा होटल म्यानेजमेन्ट पढाइसकेका छन्। उनकै कन्सेप्टमा कलेज खुलेको हो। उनले भर्खरै मात्र विश्वका पर्यटक व्यवसायीहरूसँग सम्बन्धित भएको एक मिटमा सरिक भएर आएका छन्।
Hello, it's Sabnam Joshi. Though I have completed my intermediate level from Dharan Higher Secondary School in Commerce faculty, I always wanted to pursue my career in hospitality industry and get quality education in this field with international exposure. And for this purpose, I could not find any better college than this, because this college is the Known College of Hotel Management to provide diploma courses all over Dharan. So I have chosen Dharan International College of Hotel Management, influenced by some of my friends who have already completed their courses and are currently pursuing their career abroad. This college provides best quality education, both theoretically and practically, with guaranteed internship in a very easy and efficient way by highly qualified and experienced teachers who have gained international knowledge and experience. So if you are also thinking about pursuing your career in hospitality industry with guaranteed international internship and best quality education, I highly recommend all the youngsters, brothers and sisters, to join Dharan International College of Hotel Management. Thank you.